बीबीएस सेकेन्ड इयरमा पढ्ने सम्पूर्ण स्टुडेन्ट्सहरूलाई गुड न्युज छ। अझै पनि तपाईँहरूले बीबीएस सेकेन्ड इयरको पार्सियल एक्जामिनेसनको फर्म भर्नु भएको छैन भने यहाँहरूको लागि सुनौलो अवसर छ। जेठको 25 गतेसम्म अझै पनि सिङ्गल दस्तुर तिरेर तपाईँले फर्म भर्न मिल्छ। अब धेरैजना कन्फ्युज हुनुहुन्छ, कति ब्याचसम्मकोले फर्म भर्न मिल्छ, कुन इयरमा एक्जाम दिएकोले फर्म भर्न मिल्छ, अनि अर्को मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ रेगुलरको कहिले खुल्छ। म 2083मा 82मा मैले ब्याक दिएको थिएँ, मैले दिन पाउँछु कि नै, र म 83मा इनरोलमेन्ट भएको छु, भर्खरै बीबीएस फर्स्ट इयरको एक्जामिनेसन सकेर बसेको, अब यो सेकेन्ड इयरको एक्जाम कहिले हुन्छ होला रेगुलरको चाहिँ भनेर धेरैजनाले कन्फ्युज भएर प्रश्नहरू सोधिरहनु भएको छ। सो यो भिडियोमा हामी सबै कुराहरू चाहिँ क्लियर गरिदिनेवाला छौँ र तपाईँलाई अझैसम्म पनि बीबीएस सेकेन्ड इयरमा कतिवटा सब्जेक्ट छ, कसरी पढ्ने, के के कुराहरू पढ्नुपर्छ र त्यो सब्जेक्टहरूमा के के कुराहरू इन्क्लुडेड हुन्छ र क्लासेसहरूको फिचर्स के छ भनेर थाहा छैन भने एनडी गुरु प्लेटफर्मले तपाईँहरूलाई कम्बो अफर प्लस इन्डिभिजुअल सब्जेक्टको प्राइस लिस्टहरू लिएर आइसकेको छ। तपाईँ घरमै बसेर बेलुकाको समयलाई युटिलाइज गरेर राम्रो मार्क्स ल्याएर बीबीएस सेकेन्ड इयरलाई पास गर्न चाहनुहुन्छ भने सो एनडी गुरु प्लेटफर्मले तपाईँको लागि अनलाइन क्लासेसहरू स्टार्ट गरिसकेको छ। म कम्बो प्राइसको फी पनि भनिदिनेछु र इन्डिभिजुअल क्लासेसको फी पनि भनिदिनेछु। होइन सर, म क्लास पनि लिन पाउँदिनँ, मलाई भिडियोज प्लस नोट्स भए पुग्छ भन्नुहुन्छ भने पर सब्जेक्ट 500 मात्रै पर्छ। सर म त्यो पनि छैन मसँग, म फ्री अफ कस्टमा नोट्स प्लस भिडियो हेर्छु भन्नुहुन्छ भने युट्युब च्यानलमा हरेक सब्जेक्टको हामीले लिस्ट टिप गरिदिइसकेको छौँ र युट्युब च्यानल नेम छ एनडी गुरु र तपाईँले वेबसाइटमा फ्री अफ कस्टमा चाहिँ नोट्सहरू पाउन सक्नुहुन्छ। वेबसाइट नाम nagendradhimal.com.np, you can see over here है। सो बीबीएस सेकेन्ड इयरको साथीहरू जो 2074मा इनरोलमेन्ट हुनुभएको थियो र 2081मा फाइनल एक्जामिनेसन दिएर ब्याक लागेको छ भने यो एक्जाममा सहभागी हुन पाउनुहुन्छ। 2082मा इनरोलमेन्ट हुनुभएको साथीहरूले र 82मा एक्जाम दिनुभएको साथीहरूले यो एक्जाममा सहभागी हुन पाउनुहुन्न। अब फर्म खुल्छ, त्यो एक्जाममा दिन पाउनुहुन्छ। अझैसम्म तपाईँले फर्म कसरी भर्ने भन्ने गाइडेन्स पाउनु भएको छैन भने सो सबैभन्दा इजी मेथड चाहिँ तपाईँ जुन कलेजमा पढ्नुहुन्छ त्यही कलेजमा जाने, फर्म भर्ने, दुईटा फोटो, योभन्दा अगाडिको बीबीएस फर्स्ट इयरको एडमिट कार्ड र त्यस पछाडि टियुको रजिस्ट्रेसन कार्ड, यति लिएर जानु होला। त्यस पछाडि त्यो फर्म भरेर तपाईँले बुझाउन सक्नुहुन्छ। अब विशेष गरी तपाईँलाई चाहिँ फर्म भर्ने बेलामा चाहिँ तपाईँलाई चाहिँ क्लास 10 एसईको मार्क पनि चाहिन्छ र क्लास 12 को मार्क पनि चाहिन्छ, त्यो पनि चाहिन्छ र सब्जेक्ट कोडहरू पनि चाहिन्छ। त्यो सबै बीबीएस फर्स्ट इयरमा हुन्छ, त्यो लिएर जानु होला। सो त्यो भयो भने तपाईँलाई सजिलो हुन्छ, ठिक छ। सो जेठको 25 गतेसम्म सिङ्गल दस्तुर तिरेर फर्म भर्न मिल्छ। केही कारणवश तपाईँहरूले फर्म भर्न छुटाउनु भएको छ भने चाँडोभन्दा चाँडो सम्बन्धित कलेजमा गएर जुन कलेजमा पढ्नुहुन्छ त्यही कलेजमा गएर फर्म भरिहाल्नु होला र आजैदेखि क्लासेसहरू जोइन गरिहाल्नुहोस्, ताकि तपाईँलाई फेरि बीबीएस सेकेन्ड इयरको पार्सियल एक्जामिनेसन त दिँदैछौँ, लास्ट चान्स पनि हुनसक्छ तपाईँको। अब फेरि तपाईँले चाहिँ ब्याक लाग्यो भने त बर्बादै हुन्छ, तपाईँको कति धेरै सपनाहरू होलान्, ती सबै सपनालाई साकार पार्नका लागि ओन्ली वान प्लेटफर्म एनडी गुरु प्लेटफर्मले तपाईँहरूलाई मजाले गाइड गर्नेवाला छ, ठिक छ। बेसिक लेभलदेखि एडभान्स लेभलसम्म चाहिँ पढाउनु हुनेवाला छ एनडी गुरु प्लेटफर्मको टिचरहरूले। ओके, सो एक्जामको फर्म भर्ने लास्ट डेट जेठको 25 गतेसम्म, अझै धेरै टाइम छ। सिङ्गल दस्तुर तिरेर र डबल दस्तुर तिरेर 1 विक फेरि एक्सटेन्ड हुन्छ र 2 महिना पछाडि तपाईँहरूको फाइनल एक्जामिनेसन त हुन्छ आजदेखि लिएर है। सो अब मेन कुरा भनेको चाहिँ 2074मा जो ब्याक एक्जाम दिँदै हुनुहुन्छ र फेरि अब यो वर्ष एक्जाम दिन जाने साथीहरूको अन्तिम पटक हुनेछ, योभन्दा पछाडि एक्जाम दिन पाउनु हुनेवाला छैन। त्यही भएर मेहनत गरेर कम्मर कसेर तपाईँले एक्जामिनेसनको तयारी गर्नुहोला है। सो अब फी कस्तो छ त क्लासेसको फी भन्दाखेरि चाहिँ तपाईँले बीबीएस सेकेन्ड इयरको सबै सब्जेक्ट पढेको फी मात्र 4000 छ। अल सब्जेक्टको फी है, यो कम्बो प्याकेज हो। तपाईँले इन्डिभिजुअल सब्जेक्ट पढ्नुभयो भने फी छुट्टै हुन्छ र कम्बोमा पढ्नुभयो भने अल सब्जेक्टको फी 4000 मात्रै छ। यो भनेको एक महिनाको फी होइन, तपाईँको एक्जाम जहिलेसम्म हुँदैन तहिलेसम्मको चाहिँ फी 4000 मात्रै हो। वान टाइम इनरोलमेन्ट हुन्छ र तपाईँले बीबीएस सेकेन्ड इयरको लाइफ टाइम पढ्न पाउनुहुन्छ। ओके, सो त्यो भइसके पछाडि तपाईँको लागि बवाल धमाकेदार अफर चाहिँ यसपालि एनडी गुरु प्लेटफर्मले लिएर आएको छ। तपाईँलाई बेसिक लेभलदेखि एडभान्स लेभलसम्म चाहिँ हामी सिकाउनेवाला छौँ। WhatsApp number 9745862965, तपाईँले you can see over here in the screen, स्क्रिनमा देखिरहनु भएको छ है। सो त्यहाँनिर कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा डाइरेक्टली तपाईँले वेबसाइटमा गएर दुई चारवटा क्लासेसहरूको डेमो हेर्न सक्नुहुन्छ। युट्युब च्यानल भिजिट गरेर डेमो हेरेर चाहिँ डाइरेक्टली पेमेन्ट गरेर क्लासेसमा इनरोल गर्न सक्नुहुन्छ। अब सबै साथीहरूले चाहिँ सबै सब्जेक्ट पढ्नुहुन्छ भन्ने पनि छैन, इन्डिभिजुअल सब्जेक्ट पढ्न चाहनुहुन्छ होला, कोही कोही बिजनेस कम्युनिकेसनको मात्रै पढ्छु भन्ने साथीहरू हुनुहुन्छ, त्यो सब्जेक्ट मात्रै पर्टिकुलर एउटा सब्जेक्ट पढेको फी चाहिँ 1200, जुनसुकै सब्जेक्ट पढे पनि, न्युमेरिकल थ्योरी सब्जेक्ट पढे पनि फी चाहिँ 1200 मात्रै हो। तपाईँले त्यहाँभन्दा बढी एक रुपियाँ पनि तिर्नु पर्दैन, जस्ट फर फाइनल एक्जामिनेसनसम्म है यो फी भनेको चाहिँ। अब तपाईँको सब्जेक्ट भनेको 5वटा सब्जेक्ट हुन्छ है। बिजनेस इङ्ग्लिस, यो बिजनेस इङ्ग्लिसलाई खासमा बीबीएस फर्स्ट इयरमा भन्छ, यहाँ चाहिँ बिजनेस कम्युनिकेसन भन्छ, ठिक छ।
बिजनेस कम्युनिकेसनभित्र पनि दुईटा पार्ट हुन्छ, भिजन प्लस कम्युनिकेसन स्किल भन्ने, अनि macro economics, cost and management accounting, OB and HRM र फाउन्डेसन अफ फाइनान्स भनेर चाहिँ तपाईँले यहाँनिर पाँचवटा सब्जेक्ट देख्नुहुन्छ। र इन्डिभिजुअल सब्जेक्ट पढ्दा 1200, कम्बो पढ्दाखेरि 4000 मात्रै फी हो हाम्रो। क्लासेसको फिचर्स भनेको लाइभ क्लासेस हुन्छ। लाइभ क्लासेस भनेको सिमल्टेनियसली टिचरले तपाईँलाई पढाउनुहुन्छ। You can see in the screen, सबै कुरा स्क्रिनमा देख्नुहुन्छ। र त्यस पछाडि क्लासेस भइसके पछाडि इन्स्ट्यान्टली जे कुरा क्लासेसमा भएको छ त्यो भिडियो चाहिँ तपाईँले रेकर्डेडको रूपमा पाउनुहुन्छ। नोट्स एकदम अट्र्याक्टिभ चाहिँ तपाईँले चाहिँ विथ एनडी गुरु टिप्स सहित पाउनुहुनेवाला छ। हरेक सब्जेक्टको chapter wise notes, chapter wise video र लाइभ क्लासेसहरू चाहिँ हामी गराउनेवाला छौँ। र तपाईँ यदि विक स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले इन्डिभिजुअल गाइडेन्स पनि एनडी गुरु प्लेटफर्मबाट फ्री अफ कस्टमा मिल्नेछ। तपाईँको लागि स्पेसल क्लासेस राख्नुपर्ने हो कि एक्स्ट्रा टाइम दिएर बढी समय पढाएर तपाईँहरूलाई जान्ने बनाउनु पर्ने हो कि, किनभने बिबिएस थर्ड इयरमा पुगिसके पछाडि सेकेन्ड इयरको सबै कुरा बुझिसके पछाडि थर्ड इयरमा मजाले पास गर्न सजिलो हुन्छ र एनडी गुरु प्लेटफर्मसँगै जोडिएर हामी थर्ड इयर फोर्थ इयरसम्म पास मजाले गर्न सक्नेवाला छौँ। बिबिएस थर्ड इयरमा गइसकेपछि सेकेन्ड इयरको ब्याक इक्जाम दिनु जस्तो नरमाइलो के हुन्छ र? त्यही भएर अब हामीले के गर्ने त भन्दा हरेक वर्ष हरेक सब्जेक्टको मजाले राम्रो मार्क्स लिएर पास गर्नुपर्ने हुन्छ, ठिक छ। सो धेरै साथीहरूलाई चाहिँ के छ भन्दाखेरि म कुन कलेजमा भर्ना भएको, कुन सालमा भर्ना भएको, त्यस पछाडि मेरो एडमिसन के हो, कस्तो हो भनेर धेरै साथीहरूलाई समस्या छ। एकचोटि कलेजमा भिजिट गर्नु होला, सम्झिनु होला मजाले, दिमागलाई थोरै ब्रेन स्टर्मिङ गरेर। र त्यस पछाडि कतिवटा सिलेबस छ, के छ, कसो छ भनेर धेरै साथीहरूलाई थाहा छैन। सो त्यो भएको कारणले गर्दा यो भिडियोलाई कम्प्लिटली लास्टसम्म हेर्नुहोला। र तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम नयाँ हुनुहुन्छ, भिजिट गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुक पेज नगेन्द्र धिमाल छ, त्यहाँ गएर पनि फलो गर्नुहोला, किनभने त्यहाँबाट पनि तपाईँलाई चाहिँ चाहिने सम्पूर्ण तपाईँको चाहिँ इफेक्टिभ र इम्पोर्टेन्ट नोटिसहरू चाहिँ हामी तपाईँलाई त्यहाँबाट सर्कुलेट गरिदिनेवाला छौँ। र क्लासेसको लागि वाट्सएपमा टेक्स्ट गर्नुहोला अथवा तपाईँले डाइरेक्टली कल गर्न पनि सक्नुहुन्छ र क्लासेसको बारेमा बुझ्न सक्नुहुन्छ है। सो डेमो भिडियोज हेर्ने, पेमेन्ट गर्ने, त्यस पछाडि तपाईँले चाहिँ क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ, ठिक छ। पाँचवटा सब्जेक्ट छ तपाईँले पढ्नुपर्ने, अघि नै मैले भनिसकेँ। बिजनेस इङ्ग्लिस, जसलाई हामीले बिजनेस कम्युनिकेसन र भिजन भन्छौँ, 50-50 मार्क्सको गरेर पार्ट 1 र पार्ट 2बाट सोध्छ। त्यस पछाडि अर्को OB and HRM, cost and management accounting, foundation of finance र त्यस पछाडि तपाईँले पढ्न पर्ने भनेको चाहिँ त्यो कुराहरू छ म्याक्रो इकोनोमिक्स है। सो बिजनेस इङ्ग्लिसमा तपाईँले हेर्नको लागि चाहिँ सबैभन्दा सुरुमा पार्ट 1 बिजनेस कम्युनिकेसन स्किल भनेर पढ्नुपर्छ। यो 50 मार्क्सको सोध्छ। यति सजिलो तरिकाले फ्री अफ कस्टमा सबै भिडियोजहरू युट्युब च्यानल एनडी गुरुमा छ। हजुरले क्लासेस लिन भ्याउनुहुन्न भने, होइन सर मलाई स्ट्रक्चर भिडियो प्लस इच युनिटको भिडियो प्लस मलाई नोट्स चाहिन्छ भन्नुहुन्छ भने हाम्रो एपमा भिडियो प्लस नोट्सहरू पाइन्छ। त्यसको फी चाहिँ हरेक सब्जेक्टको 500 मात्रै छ। त्यो एक्जाम आउने बेलासम्ममा तपाईँले एक्सेस पाउनुहुन्छ if classes लिन भ्याउनु भएन भने। होइन सर म क्लासै लिन्छु भन्नुहुन्छ भने क्लासेस पनि हाम्रो छ। बेलुकाको 6 बजेदेखि बेलुकाको 10:30सम्म तपाईँले आफ्नै घरमा बसेर मजाले प्रिपरेसन गरेर तपाईँले फाइनल एक्जामिनेसनको प्रिपेयर गर्न सक्नुहुन्छ। त्यसको लागि काहीँ केही कतै पनि डाउट भयो भने you can call me at any time र you can text me on WhatsApp. Okay, so part 1 business communication skill छ। यसमा पनि युनिट 1 देखि युनिट 11सम्म पढ्नुपर्छ। The unit 1 is communication process, unit 2मा business communication भन्ने पढ्नुपर्छ, युनिट 3मा skill and values in business communications, unit 4मा तपाईँले electronic and other messages, unit 5मा report and proposal भन्ने पढ्नुपर्छ भने युनिट 6मा तपाईँले ओरल कम्युनिकेसन्स, युनिट तपाईँको चाहिँ 7मा भिजुअल कम्युनिकेसन र त्यसपछि युनिट 8मा चाहिँ इम्प्लोइमेन्ट कम्युनिकेसन भनेर पढ्नुपर्छ। यो अल टुगेदर पछि सब च्याप्टर गरेर 11वटा च्याप्टर चाहिँ तपाईँले पढ्नुपर्छ र हामी मजाले पढाउनेवाला छौँ, हजुरलाई केही काहीँ कन्फ्युजन हुनेवाला छैन। सो पार्ट 2, यसमा हामीले पुरै फिलोसफिकल पार्ट पनि भनेर भन्छौँ। यो पार्टमा चाहिँ हाम्रो डिस्क्लोजर एन्ड डिसिप्लिन भन्ने भिजनबाट 50 मार्क्सको आउँछ यो पनि। यसमा कल्चर एन्ड सोसाइटीको बारेमा पढ्नुपर्छ, जस्तो New Nepal, looking for rain god, Dover Beach, shooting an elephant, then unknown citizen, parrot in the cage। यसमा पोएम, स्टोरी, एसे होइन, यी सबै कुराहरूलाई मिक्स भर्जन हो भनेर बुझ्छौँ हामीले। मनी एन्ड म्यानेजमेन्टका कुरा हेर्छौँ हामी, science and environment, gender and women, त्यस पछाडि लाइफ, डेथ एन्ड बियोन्ड भन्ने कुरा हेर्छौँ। यसमा हामीले the fly, lunatic, हामी पागल भनेर पढेको थियौँ लक्ष्मीप्रसाद देवकोटाको, त्यो कुरा हेर्छौँ। आर्ट एन्ड फिलोसफीबाट पनि हामीले अलमोस्ट धेरैवटा टपिक पढ्छौँ। अब तपाईँलाई गाह्रो हुन्छ कि सबै टपिक आफैले घरमा बसेर प्रिपेयर गर्दा कुन टपिक कति इम्पोर्टेन्ट छ, कहाँबाट कस्तो प्रकृतिको क्वेसन सोधेको छ र how to solve those kind of the questions भन्ने कुरा तपाईँलाई गाह्रो हुनसक्छ। त्यही भएर एनडी गुरु प्लेटफर्मले जे कुरा लास्ट 5 इयर्सदेखि सोधेको छ त्यही नै रिपिटेड गर्छ टियुले र त्यही च्याप्टरहरूलाई बढी फोकस गरेर चाहिँ पढाइरहेको हुन्छौँ र एक्ज्याक्टली जे कुरा पढाउँछौँ एक्जाममा त्यही कुरा आउनेवाला छ। Okay, the next subject माक्रो इकोनोमिक्स भन्छ। माइक्रो इकोनोमिक्स बिबिएस फर्स्ट इयरमा पढ्नुपर्छ, म्याक्रो इकोनोमिक्स भनेको बिबिएस सेकेन्ड इयरमा। यसमा ह्युज मात्रामा म्यासिभ अमाउन्ट्स अफ तपाईँको चाहिँ पुरै न्युमेरिकल पार्ट पनि छ, त्यो कुरालाई पनि एकचोटि तपाईँले हेरिदिनु होला, न्युमेरिकल पार्टलाई पनि। Okay, so chapter 1 introduction to macro economics, what is macro economics, what are the uses of macro economics, micro र म्याक्रो बिचको difference between importance, tools and methods of macro economics. अर्को छ नेसनल इन्कम अकाउन्टिङ भन्छ। यहाँबाट तपाईँलाई जहिले पनि एउटा न्युमेरिकल प्लस थ्योरी जहिले पनि सोधेको हुन्छ। यसमा नेसनल इन्कम, तपाईँले जिएनपी, जिडिपी, त्यस पछाडि एनआई, त्यस पछाडि पिआई, डिआई क्यालकुलेसन गर्नेहरू। यसमा चाहिँ हामीले method of measuring the national income हामीले तिनवटा मेथडबाट गर्छौँ। त्यो मध्ये चाहिँ हाम्रो दुईवटा मेथड एकदम धेरै पपुलर छ, त्यो कुरा चाहिँ हामी हेर्छौँ, ठिक छ। So problem in measurement, national income of Nepal भनेर चाहिँ हेर्छौँ। Unit 3 unemployment and employment भन्ने कुरा हेर्छौँ। इम्प्लोइमेन्ट र अनइम्प्लोइमेन्ट बिचको के छ त भूमिका भन्ने कुरा, इन्फ्लेसन एन्ड डिफ्लेसन्स, त्यस पछाडि consumption, saving and investment, fiscal policy, monetary policy र इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्ट भनेर चाहिँ जम्मा जम्मी 8वटा युनिट पढ्नुपर्छ। र यो युनिटभित्र के के कुरा टपिक चाहिँ कभर गर्नुपर्छ त भन्दाखेरि मैले यहाँ पनि राखिदिएको छु, you can see over here. र यो सबै पिडिएफहरू तपाईँले डाउनलोड गरेर आफ्नै मोबाइल फोनबाट चाहिँ हेर्न सक्नुहुन्छ र के इम्पोर्टेन्ट रहेछ भनेर हेर्न पनि सक्नुहुन्छ। ओके, त्यस पछाडि अर्को सब्जेक्ट छ हाम्रो कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ। यो बिल्कुल तपाईँले चाहिँ बेसिक लेभलबाट पढाउनुहुन्छ, हरेक सब्जेक्टको बेसिक लेभलबाट क्लासेस हुन्छ, so don't worry. Unit 1 conceptual foundation भन्छ। यसमा meaning and scope of cost accounting, यसमा cost accounting versus financial accounting, cost and technological तपाईँको टर्मिनोलोजीका कुरा हेर्छौँ हामी, कस्ट सिट प्रिपरेसन कसरी गर्छौँ। Unit 2 accounting for materials. So accounting for मेटेरियल्समा चाहिँ हामीले सेग्रिगेसनका कुरा हेर्छौँ, हामीले लिफो फिफोका economic order quantity, material control, भ्यालुएसनका कुरा हेर्छौँ हामी। एकाउन्टिङ फर लेबर कस्ट, यसमा हामीले लेबर कस्टका मेथडहरू हेर्छौँ, time keeping and time booking, labour turnover, idle time, over टाइमहरू हामी यहाँनिर क्यालकुलेसन गर्छौँ। त्यस पछाडि अकाउन्टिङ फर ओभरहेड कस्टमा हामीले एब्जर्प्सन कस्टिङ, भेराबल कस्टिङका कुराहरू हेर्छौँ यहाँ, मेसिन our रेटहरू, यो भेरी मच इम्पोर्टेन्ट, लङ क्वेसनमा जहिले पनि सोध्छ यो च्याप्टरबाट। र कस्टिङ एन्ड डेप्रिसिएसन सिचुएसन्समा job costing, contract costing, process costing, joint and by product costing र सर्भिस कस्टिङहरू हेर्छौँ। यो पनि इम्पोर्टेन्ट छ, यहाँबाट 10 मार्क्सको जहिले सोध्छ तपाईँलाई न्युमेरिकल है। अकाउन्टिङ फर प्रफिट प्लानिङ भन्छ, यसमा कस्ट भोल्युम प्रफिट एनालाइसिस, यो जहिले पनि तपाईँलाई चाहिँ ग्रुप सीमा अथवा भनौँ तपाईँको ग्रुप सीको जुन पार्ट हुन्छ 15 मार्क्समा जहिले सोधिरहेको हुन्छ, 15 मार्क्समा सोधेर पनि 10 मार्क्समा त स्योर नै हो। त्यस पछाडि कस्ट रिडक्सन भन्ने छ। कस्ट रिडक्सनमा तपाईँको मिनिङ, त्यस पछाडि निड फर कस्ट रिडक्सन हामी हेर्छौँ। Unit 7 cost accounting for profit planning, यसमा हामीले flexible budget, responsibility of accounting, अनि यो पनि इम्पोर्टेन्ट छ। यसमा हामीले बजेट प्लानिङ यो 15 मार्क्समा जहिले सोध्छ। यसमा स्ट्यान्डर्ड कस्टिङका कुरा, sales budget, purchase budget, labour बजेटका कुराहरू हामी हेर्छौँ है। यो कुराहरू हामीले यहाँनिर हेर्छौँ र यति टपिक चाहिँ हामी पढ्न पर्ने हुन्छ, ठिक छ। त्यस पछाडि हाम्रो अर्को च्याप्टर छ organizational behaviour and human resource management भन्ने छ। बेसिक लेभलबाट क्लासेस हुन्छ, सो don't worry. यसमा तपाईँले दुईटा पार्ट पढ्नुपर्छ। The first one is OB, त्यस पछाडि एचआरएम भनेर पढ्नुपर्छ, 50-50 मार्क्सको आउँछ। सो ओबीमा तपाईँले के के पढ्नुपर्छ? सबैभन्दा सुरुमा त unit 1 introduction to organizational behaviour, what is meaning of scope of OB, contributing the discipline होइन, models of OB, OB in global context र challenges for the OB of manager भनेर पढ्छौँ हामी। च्याप्टर 2मा पर्सेप्सन एन्ड लर्निङ होइन, what is perception, what are the attribute of perception, factors affecting of perception, attribution theory, perpetual एररहरू, learning थ्योरिजमा यसमा क्लासिकल, ओपारेन्ट अनि सोसल होइन, अल्बर्ट बान्डुराको ओपारेन्ट कन्डिसनिङ थ्योरी जुन चाहिँ तपाईँको चाहिँ प्याब्लोको चाहिँ कन्डिसनिङ थ्योरी, क्लासिकल कन्डिसनिङ प्याब्लोको डगमाथि गरेको एक्सपेरिमेन्ट, ओपारेन्ट कन्डिसनिङ भनेको ऱ्याटमाथि गरेको एक्सपेरिमेन्ट, यो कुरा हामी पढ्छौँ। Personality, that means the what are the personality and the big five तपाईँको चाहिँ traits of personality traits, Myers Briggs types of the indicators, यसमा हामी एमबिआइटी भनेर भन्छौँ, type A and type B personality, personality and job फिटका कुरा गर्छौँ हामी, र job satisfaction and group and team of organization भनेर पाँचवटा च्याप्टरलाई हामीले यहाँनिर चाहिँ मजाले बेसिक लेभलमा पढ्यौँ भने योभन्दा पछाडिको च्याप्टरलाई सजिलो हुन्छ। So chapter 6 organizational conflict and stress भन्ने कुरा हेर्छौँ। त्यस पछाडि chapter 7 organizational change and development, र त्यस पछाडि च्याप्टर 7 हेरिसके पछाडि पार्ट बी ह्युमन रिसोर्स म्यानेजमेन्टमा जान्छौँ, र त्यस पछाडि यसमा पनि हामीले अलमोस्ट तपाईँको पाँचवटा च्याप्टरलाई कभर गर्छौँ है।
Introduction to human resource management, यसमा मिनिङको कुरा गर्छौँ, फङ्सनको कुरा, एचआरएम मोडल्सको कुरा, स्ट्राटेजिक ह्युमन रिसोर्स प्लानिङ भनेको के हो होइन, अनि नेपालको कन्टेक्समा चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टको चाहिँ एक्सर्साइज कस्तो गरिराखेको छ भन्ने कुरा हेर्छौँ। So chapter 2 job designing and analysis भन्ने कुरा हेर्छौँ। यसमा हाम्रो concept of job design, job analysis and process, job description and job स्पेसिफिकेसनको कुरा गर्छौँ। Chapter 3 talent acquisitions and the डेभलपमेन्टको कुरा गर्छौँ हामी। च्याप्टर 4मा पर्फर्मेन्स अप्राइजल एन्ड रिवार्ड म्यानेजमेन्टको कुरा गर्छौँ। च्याप्टर 5 इम्प्लोइ मेन्टेनेन्सको कुरा गर्छौँ भने यति गरिसके पछाडि अलमोस्ट हाम्रो सबै च्याप्टर सकिन्छ र पार्ट ए र पार्ट बी गरेर ओबी एन्ड एचआरएम गरेर चाहिँ 100 मार्क्सको क्वेसन सोध्छ। The last subject of your BBS second year foundation of finance भन्छ। यो तपाईँले बिबिएस थर्ड इयर फोर्थ इयरमा पुगिसके पछाडि अब भनौँ तपाईँको यो फाउन्डेसनै हो, त्यही भएर यसलाई फाउन्डेसन राखेको, सबै कुरा बुझ्नुपर्ने हुन्छ। इन्ट्रोडक्सन टु फाइनेन्सियल म्यानेजमेन्ट, यसमा goal of financial management, role of financial manager, financial decision making, agency problem, role of Nepal Rastra Bank र यसको 7को रोल चाहिँ के हुन्छ त फाइनेन्सियल डिसिजन मेकिङमा भन्ने कुरा हेर्छौँ। Chapter 2 time value of money, जहिले सोध्छ एउटा क्वेसन 10 मार्क्समा, कहिलेकाहीँ 15 मार्क्समा सोधिदिन सक्छ। रिस्क एन्ड रिटर्न 15 मार्क्समा फिक्स क्वेसन हो। Concept of risk and return, measurement of risk, standard deviation, CV होइन, प्रोफिट तपाईँको चाहिँ पोर्टफोलियो रिस्क एन्ड रिटर्नहरू, systematic versus unsystematic risk, capital asset pricing मोडल्सका कुराहरू हामी हेर्छौँ, क्याम्प मोडलका कुराहरू चाहिँ यहाँनिर गर्छौँ। सो अर्को छ हाम्रो कस्ट अफ क्यापिटल। यसमा हाम्रो कस्ट अफ इक्विटी तपाईँको चाहिँ गोर्जन्स मोडलबाट गर्छौँ। त्यस पछाडि cost of debt, cost of preferred stocks, weighted average cost capital, WACC method, त्यस पछाडि मार्जिनल कस्ट अफ क्यापिटलबाट च्याप्टर 4 हामी गर्छौँ। अर्को छ च्याप्टर 5 क्यापिटल बजेटिङ। यसमा क्यापिटल बजेटिङको process, net present value, internal rate of return, payback period, profitability index र मोडिफाई आइआरआर भनेर पढ्छौँ हामीले। च्याप्टर 6मा फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस, यसमा liquidity ratio, profitability ratio, leverage solvency ratio, activity रेसियोजहरू र trend analysis and decision making भनेर पढ्छौँ। Chapter 7 working capital management, जसमा हामीले वर्किङ क्यापिटल भनेको के हो, क्यास म्यानेजमेन्ट कसरी गर्नुपर्छ, cash conversion cycle, account receivable management, यी सबै कुरा चाहिँ हामी यहाँनिर हेर्छौँ। सो यति हेरिसके पछाडि चाहिँ हाम्रो पाँचैवटा च्याप्टर सकिन्छ र तपाईँले अब के गर्नुहोस् भन्दाखेरि 25 गतेसम्म फर्म भर्ने टाइम छ, स्टिल छुटेको छ, कुनै पनि कारणले गर्दा तपाईँको फर्म भर्न छुटेको छ भने झन् don't worry, I am here to guide you है। कलेजमा जानु होला, दुईवटा फोटो लिएर जानु होला, लास्ट इयरको एडमिट कार्ड, फर्स्ट तपाईँको बिबिएस फर्स्ट इयरको एडमिट कार्ड र टियु रजिस्ट्रेसन कार्ड लिएर जानुभयो भने हुन्छ, अरू केही पनि चाहिँदैन, अनि पैसा लिएर जानु होला है। सो गएर तपाईँले फर्म भर्नु होला। प्रोपर गाइडेन्स हामीले वेबसाइटमा राखिदिएको छौँ, वेबसाइट nagendradimal.com.np। र तपाईँलाई क्लासेस सम्बन्धी कुनै पनि जिज्ञासा क्वेरिजहरू छ भने you can any time text with us. So 9745862965 is this our WhatsApp number. Okay, त्यस पछाडि तपाईँलाई चाहिँ कुनै पनि प्रब्लम्स भएछ भनेदेखि we can solve out by together. र क्लासेसहरू हाम्रो बेलुकाको 6 बजीदेखि स्टार्ट हुँदैछ। सो सबैजनाले जोइन गर्नु होला। केही पनि थाहा छैन भनेदेखि पनि सो don't worry, basic लेभलदेखि एडभान्स लेभलसम्म क्लासेस हुन्छ। तपाईँले जेरो लेभलदेखि हिरो लेभलसम्म पढाउने जिम्मा हाम्रो, जस्ट तपाईँहरूले इनरोल मात्रै गर्नु पऱ्यो है त। So see you soon in live classes. सबैजनालाई अहिलेसम्म फलो गर्नु भएको छैन भने हाम्रो फेसबुक पेज नगेन्द्र धिमाल छ, सबैजनाले फलो गर्नु होला। त्यहाँबाट पनि तपाईँलाई इम्पोर्टेन्ट नोटिसहरू चाहिँ हामी प्रोभाइड गर्नेवाला छौँ। सो।